दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। लोकतन्त्रमा आवधिक निर्वाचन लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। तर राजनीतिमा कुनै एउटा व्यक्तिको लागि नै जनताले 5 वर्षको लागि जिताएको सांसदले राजीनामा दिएर ती नेतालाई संसदमा पठाउने तयारी गरिरहँदा अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को बहसले तरङ्ग उत्पन्न गरेको छ। कुनै एउटा व्यक्तिलाई नै संसदमा पठाउनु पर्ने किन सबैतिरबाट चासो व्यक्त भइरहँदा हामीले यो विषयमा यसको पक्ष र विपक्षका विषयवस्तुहरूलाई खोतल्नु आवश्यक ठान्यौँ र दुईजना व्यक्तित्वहरू स्टुडियोमा निम्ति आयौँ। हामीसँग हुनुहुन्छ नेकपाका पाको नेता, बौद्धिक नेता र प्रदेश नम्बर 3 का सांसद समेत रहनुभएका रामेश्वर फुयालजी र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, पूर्व सांसद र वैचारिक रूपमा सशक्त लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको वकालत गर्ने डाक्टर शोभाकर पराजुली।
जय नेपाल।
दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
रामेश्वरजीबाट सुरु गरेँ। काठमाडौँ 7 को प्रकरण जुन रूपमा अहिले चाहिँ बहसमा आयो नि, नेकपाको एउटा नेता र आम एउटा मतदाताको हैसियतले तपाईँले कसरी हेर्नुहुन्छ?
नेपाली जनताहरूले मन नपराएको विषय निरन्तर तपाईँले अहिले भन्नुभयो जस्तै गरी आवधिक निर्वाचन होइन। कुनै एकजना प्रतिनिधि सभाको सदस्य जसले केही महिना अगाडि जनताका सामु करार गर्नुभयो, म 5 वर्ष यी कामहरू गर्नेछु, पार्टीको घोषणापत्रमा काम गर्नेछु, त्यो करार पुरा नगर्दै जनताले दिएको नासो विष्णुमती खोलामा बगाइदिएर जाने कुरा गर्नुभयो। मेरो प्रिय सहकारी, राजनीतिक आन्दोलन लामो समय हामी सँगै काम गऱ्यौँ, जनपक्ष हिसाबले हामीले काम गऱ्यौँ, पार्टीको प्रतिनिधिको हिसाबले काम गऱ्यौँ र उहाँले रामवीर मानन्धर, मान्य रामवीर मानन्धरले दिनुभएको निर्णय नेपाली जनताले नरुचाएको निर्णय हो, उहाँका मतदाताले नरुचाएको निर्णय हो।
यो
त्यति मात्रै होइन,
काठमाडौँ 7 को प्रकरण दुईजना व्यक्ति बीचको डिल हो वा समग्रमा नेकपा पार्टीको निर्णय हो?
नेपालको कम्युनिस्ट आन्दोलनको एकजना हिरा नेता बामदेव गौतम, जोसँग म तल्लै लेभलमा रहेर र उहाँ उच्च तहमा रहेर भए पनि उहाँले अस्ति मात्रै मलाई सम्झना गर्नुभयो, तपाईँसँग त 35-36 वर्ष अगाडिदेखि काम गरेँ भनेर भन्नुभयो। किनभने मैले प्रतिक्रियामा भनेको थिएँ, पहिलो प्रतिक्रिया तपाईँले दिनुभयो अनुपयुक्त हुनेछ, प्रत्युत्पादक हुनेछ यो निर्णय भनेर दिनुभयो। के भन्नुभएको कमरेड भनेर उहाँले सोध्नुभयो र मैले भने रुख बाङ्गै भएको हुनाले मेरो गर्दन चिलाएर होइन, रुख बाङ्गै छ, जनताले मागेका छैनन् र तपाईँ निर्वाचन लडिरहेको बखत 5 वर्षलाई फेरि तपस्या गर्नुहोस् भनेर भने। कुनै बेला काठमाडौँका जनताले मान्य ईश्वर पोखरेललाई भने दुई पटक 64 र 70मा, झलनाथ खनाललाई इलामका जनताले भने 56मा, मलाई 64मा त्यसै भने। म त सामान्य आधारभूत तहमा काम गर्ने कार्यकर्ता मात्रै मान्दछु आफूलाई, तर बामदेव गौतमलाई यो पटक यो कार्यकाल अझ थप यो काम गर्नुपर्छ है भनेर तपस्याको माग गर्यो नि जनताले।
एक ठाउँबाट
तसर्थ एक कार्यकाल पनि उहाँले 5 वर्षका लागि पनि धैर्य नगर्न मिल्दैन भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीले महसुस गर्दछ। त्यसैले तपाईँले अहिले सोध्नुभयो नि, लोकमतका आधारमा नेपाल कम्युनिस्ट पार्टी चल्छ। जनताले यो चुनावको माग गरेका छैनन्, आर्थिक हिसाबले, राजनैतिक हिसाबले, अन्य हिसाबले पनि, र निर्वाचनका बारेमा जनता चनाखोपूर्ण ढङ्गले हेरिरहेका छन्। हरेक नागरिकले निर्वाचनमा सामेल हुन सक्ला कि नसक्ला? मैले राज्य व्यवस्था समितिमा केही वर्ष अगाडि भनेको थिएँ,
म तपाईँ प्रश्न बोल्ने व्यक्ति भएर मैले फेरि पनि तपाईँलाई सोधेँ, काठमाडौँ 7 नम्बर क्षेत्रको जुन प्रकरण बाहिर आयो, यो विशुद्ध रूपमा दुईजना नेताको बीचको डिल थियो वा पार्टीले एउटा टेस्टिङको लागि यो विषयलाई फ्लोरमा फालेको हो?
म नेपाली डिलमा पुगेको रामवीर मानन्धर मान्यज्यूलाई एउटा छोरमा पुग्नुभयो, एउटा डिलमा पुग्नुभयो। उहाँले शब्दावली अङ्ग्रेजीको डिल के भने हो मलाई थाहा छैन, तर म राजनीतिमा हुने अपराधीकरण, नेपालको राजनीतिमा नेपाल एकीकरणकै वर्षदेखि राजनेता पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो। तेब्बर आयतन बढाउने काम, आकार बढाउने काम बहादुर शाहले गर्नुभयो। राजेन्द्र लक्ष्मीसँगको टकरावपछि हामी भीमसेन थापाको पालामा पाण्डे र थापा खलकको लडाइँमा सौगौरी सन्धिमा आइपुग्यौँ। मलाई एउटा घटना त्यो सम्झना गर्न मन लाग्छ। अर्को घटना भनेको एकै पिता र दुई मातृतर्फका बीपी कोइराला र मातृका कोइरालाको प्रसङ्ग 7 साल पछाडि नै सुरु भयो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा भयो र 8 सालपछि हामी गुटमा गयौँ। 15 सालमा 1/3 2/3 नेपाली कङ्ग्रेसले सम्बोधन सोही अनुसार गर्न पाएन र 46 पछाडि वाम मोर्चा टुक्रियो।
यो त ठाडै जनमतलाई लत्याएको हो भन्ने कुरा त
मैले सन्दर्भ भनिरहेको छु, मलाई यति भन्न दिनुहोस्। मैले किन यो भन्नुपर्छ भने त्यतिखेर राजनेता मदन भण्डारीको इन्जिनियरिङ र राजनेता गणेशमान सिंहले स्वीकार गरेर अगाडि नबढेको भए दोस्रो क्रान्तिपछिको संविधान पनि आउँदैन थियो। लोकप्रिय जनमतको राजनेता मनमोहन अधिकारीको सरकार लोकप्रिय सरकार थियो। 54 पनि हामीले भोग्नु पर्यो र 74 पछाडि, 74को असोज पछाडि मुलुकमा टक्राउने खालको एउटा निर्णय भयो, त्यो नेपाल कम्युनिस्ट पार्टी मात्रै बन्यो। यसको सफलताबाट लिएर म त देखिरहेको छु, बुझिरहेको छु र म सम्झना गराउन चाहन्छु, तपाईँलाई मैले सम्झना गराउन चाहन्छु।
बिर्सिसकेको जस्तो देखियो। तपाईँले जे भूमिका बाँध्नु भएको छ नि, तपाईँले जे भूमिका बाँधिराख्नु भएको छ नि, यो 7 महिनाको दौरानमा ती हिजो गरिएका प्रतिबद्धताहरू, हिजोका जोस जाँगर र जनतालाई एकदमै चाहिँ सपना देखाउने विषयवस्तुहरू अहिले शिथिल हुँदै गएको छ।
शिथिल छैन। म तपाईँलाई प्रमाणित गर्न चाहन्छु, कुनै बेला बीपी कोइराला, मार्शल ब्राज टिटो र भारतका प्रधानमन्त्री नेहरूले जुन एउटा चमक देखाउनु भएको थियो 1955मा, त्यो घटना थियो संयुक्त राष्ट्रसँगै हो। त्यो चाहिँ असंलग्न आन्दोलन बीपी कोइराला नै हुनुहुन्थ्यो। म एउटा सन्दर्भ बताउन चाहन्छु, संयुक्त राष्ट्रसङ्घमा जसरी बीपी कोइरालाले एउटा चमक देखाउनु भयो, यो पटक
म तपाईँसँग आइहाल्छु, म तपाईँसँग यो प्रसङ्गमा आउँछु। तपाईँ आम रूपमा एउटा भोइस, आम जनताको भोइस र बाहिर एउटा स्वतन्त्र रूपमा बसेका मान्छेले कसरी हेर्दा रहेछन् र विशुद्ध रूपमा राजनीतिक शास्त्रले यो विषयवस्तुहरूलाई कसरी हेर्दो रहेछ भन्ने कुरा म डाक्टर शोभाकर पराजुलीलाई सोध्न चाहन्छु।
बीपी कोइराला पछाडि म एउटा सन्दर्भ सकौँ, बीपी कोइरालाले जुन चमक देखाउनु भएको थियो, महेन्द्र शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसपछि राजनेता केपी शर्मा ओलीले बीपी कोइरालाको पश्चातलाई अझ अगाडि बढाएर यो सिङ्गो विश्व सामु नेपालको बुद्ध जन्मेको देश नेपाल र शान्ति प्रक्रिया बुझ्नुपर्छ भने अध्ययन गर्न नेपाल आउनुहोस् र बिमस्टेकमा हामीले अन्तर्राष्ट्रिय बुद्ध सर्किट लगायतका जे प्रक्रियाहरू हामीले गऱ्यौँ र दुई देशबिचको सम्बन्ध, तीन देशबिचको सम्बन्ध अहिले जे विस्तार भएको छ, यो सरकारले राम्रो गरेर भन्न मिल्ला र? तपाईँको टेलिभिजन मार्फत
ठिक छ, म तपाईँसँग यो कुरामा आउँछु। सरकारले गरेका केही कतिपय कामहरू छन् जुन कामहरू जनताले फिटिक्कै रुचाएका छैनन्, त्यो विषयमा आउला। शोभाकरजी, मैले अघि सोधेँ, राजनीतिक शास्त्रमा आवधिक निर्वाचनको एउटा अर्थ हुँदो रहेछ, जनताले त्यसलाई स्वीकार्ने वा तिरस्कार गर्ने, जनताको त्यो मतलाई चाहिँ सम्मान गर्ने हुन्छ। तर एउटा व्यक्तिलाई नै संसदमा लानको लागि 5 वर्षको लागि दिइएको मत जनताले फेरि बिचैमा अर्को उपनिर्वाचन गर्नुपर्दा राजनीतिक शास्त्रमा यो कति तर्कसङ्गत छ?
होइन, अहिले यो सिधा सिधा विषयान्तर नभइकन र भूमिका नबाँधिकन म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो नितान्त अलोकतान्त्रिक विषय हो। मानवाधिकारको पक्षबाट हेर्दा पनि र जुन लोकतन्त्रको मूल्य मान्यता आदर्श यसको सिद्धान्त अनुसार चाहिँ जो आवधिक निर्वाचन हुने कुरा छ, एउटा अवधिका लागि हाम्रो संविधान अनुसार चाहिँ 5 वर्ष अवधिका लागि आफ्नो प्रतिनिधि चयन गरिसकेपछि फेरि अहिले जुन प्रकरण काठमाडौँ निर्वाचन क्षेत्र 7 को प्रतिनिधि माननीय रामवीर मानन्धरले पार्टीमा बुझाउनु भएको राजनीतिक राजीनामा र म पार्टीको वैचारिक दास हुँ भन्ने प्रयुक्त गर्नुभएको शब्द जुन चयन छ त्यसले तरङ्ग पैदा गरेको छ। र म माननीय फुयालजीको कुरा सुनिसकेपछि उहाँले ब्याकग्राउन्डमा धेरै इतिहासहरू उत्खनन गर्नुभयो। स्वर्गीय जननायकले 1955 होइन 1960मा संयुक्त राष्ट्रसङ्घमा चमत्कार देखाउनु भएको र विश्वको नेताको रूपमा चाहिँ त्यसपछि उहाँले संयुक्त राष्ट्रसङ्घको भाषणको क्रम चाहिँ 1960मा उहाँ प्राइम मिनिस्टर भएपछि गर्नुभएको हो भन्ने कुरा गर्नुभयो। त्यो त यो विषय होइन होला, त्यो अहिले छलफल गर्ने विषय। काठमाडौँ 7 नम्बरको विषयमा माननीय रामवीर मानन्धरको पार्टीलाई बुझाउनु भएको राजीनामापछि र उहाँको कुरा सुनिसकेपछि र अहिले जति पनि सामाजिक सञ्जाल चाहे नेपालको सञ्चार माध्यममा आइरहेको विषय हेर्दा मलाई के लाग्छ भने नेकपाले एउटा यो टेस्ट गरौँ न त, टेस्ट केस होस् भनेर प्रचार गरेको हो। यसको प्रतिक्रिया होइन, प्रतिक्रिया के आउँछ त्यसको आम जनताको मतदाताको नेकपाकै जिम्मेवार चाहिँ नेता साथीहरूको प्रतिनिधिहरूको चाहिँ यसमा चाहिँ नकारात्मक प्रतिक्रिया आइसकेपछि यसमा सच्याउँछ होला भन्ने मेरो पूर्वानुमान छ।
आम जनताको
यदि मेरो पूर्वानुमान र उहाँका अभिव्यक्तिहरू पनि त्यसतर्फ पुग्न दिनु हुँदैन भन्ने किसिमको आशय मैले बुझेँ उहाँको अभिव्यक्तिबाट, सार्वजनिक अभिव्यक्तिबाट। त्यस कारणले यदि त्यसमा पुग्ने हुँदा चाहिँ जस्तो हामीले संविधानलाई पनि पहिला त योभन्दा अगाडि जतिवटा निर्वाचन क्षेत्रबाट पनि उम्मेदवार बन्न सक्ने प्रावधान थियो। हामीले यो संविधानमा के व्यवस्था गऱ्यौँ भने एउटा व्यक्ति एउटा निर्वाचन क्षेत्रभन्दा बढी अर्को निर्वाचन क्षेत्रबाट उठ्न नपाइने भन्ने भयो। किनभने जिते पनि फेरि एउटा छोडेर अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ। त्यो किन गरिराख्ने? एक त एउटै मान्छेले धेरै अधिकार किन प्रयोग गर्ने, समान अधिकार लोकतान्त्रिक रूपमा चाहिँ सबैको अधिकार बराबरी हुन्छ भन्ने आधार र मान्छे नै नभए जस्तो, मान्छे नै नपाइएको जस्तो र देशमा त्यस्तो कुनै एउटा के यस्तो सङ्कट पर्यो, के आवश्यकता पर्यो, कुनै एउटा अमुक व्यक्ति अमुक नेतालाई संसदमा जुन चर्चा आएको छ, हालाकि यो कार्यान्वयनको पुग्छमा कसरी पुग्छ भन्ने कुरा हेर्न बाँकी
यो चर्चा आज उठेको होइन शोभाकरजी, यो प्रसङ्ग त डोल्पाबाट सुरु भएर काठमाडौँ आइपुग्यो, डोल्पाबाट सुरु भएर काठमाडौँ आइपुग्दा यसको पछाडि ठुलो एउटा चाहिँ प्लान हुँदैछ भन्ने कुरा त अब फ्लोरमा आइसक्यो।
होइन। यो प्रसङ्ग धेरै होइन, मैले सुनेको, मैले अघि नै बिचमा यहाँ आउनुभन्दा होइन होइन तपाईँको टेबलमा आउनुभन्दा अगाडि नै माननीय फुयालजीसँग मैले यो कुरा डोल्पाको प्रसङ्ग उठाएको थिएँ। मैले बर्दियामा माननीय सञ्जय गौतम, जो बामदेव गौतमजीलाई पराजित गर्नुभएको नेपाली काङ्ग्रेसको एउटा सांसद हुनुहुन्छ, अनि डाक्टर शेखर कोइराला, म, सञ्जय गौतम, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर गोविन्द पोखरेलहरू हामीसँगै एउटा कार्यक्रममा जाँदा मैले भनेको थिएँ, यो प्रसङ्ग त्यहाँ आएको थियो। आइसकेपछि मैले अझ भने, सञ्जयजी अब तपाईँ नै यहाँबाट पनि राजीनामा गरेर डोल्पामा जानु पर्ला चुनाव लड्न उहाँसँग भनेर मैले प्रसङ्ग पनि उठाएको थिएँ। त्यो धेरै अगाडिदेखि कुरा, जति अगाडिदेखि कुरा चलेको पनि नेपाल अघि नै इतिहासको उत्खनन गर्नुभयो, अभिशप्त इतिहासको एउटा जेलिँदै आइरहेको त्यस्तो खालको देश हो नेपाल। त्यस कारणले यो चाहिँ कालखण्डमा आएर कुनै आवश्यकतै नभएको कुनै उहाँ एउटा नेताको रूपमा स्थापित हुनुहुन्छ, पार्टीको चाहिँ स्थायी समिति भन्छ क्या होइन सर, स्थायी समितिको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ, पूर्व क्रियाकलापहरू उहाँका एउटा राजनेताको रूपमा भूमिका छ। के सांसद पद नै उहाँका लागि अपरिहार्य कसरी पर्यो त त्यो पार्टी अथवा उहाँले के भन्ने हो त नेपाली जनतालाई? के काठमाडौँ, मैले हिजो फेसबुक स्ट्याटस पनि मैले लेखेको थिएँ, एक प्रश्नको रूपमा के काठमाडौँ 7 का जनता कसैका दास हुन् अथवा नेकपाका दास हुन्?
म अलिकति प्रसङ्ग जोडेँ है यसमै,
त्यो त काङ्ग्रेसका दास पनि होइन, हुनु कसैका पनि दास हुनु हुँदैन भन्ने कुरा, त्यसको धेरै प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू पनि आए। त्यस कारणले यो विशुद्ध चाहिँ नि यो अलोकतान्त्रिक विषय हो, यो गर्न नहुने विषय हो। यो गर्न नहुने विषय अहिले 2/3 भन्दा बढीको यो बहुमतको सुविधा प्राप्त छ। त्यही पार्टीको नेता हुनुहुन्छ, उहाँले आफूलाई कार्यान्वयन गर्न लागेको कुरा पार्टीको नीतिगत रूपमा गर्न सक्ने क्षमता उहाँ राख्न सक्नुहुन्छ। त्यस कारणले के त्यस्तो चाहिँ आइपर्यो भन्ने कुराहरू छ र यति प्रतिक्रिया आइसकेपछि मलाई लाग्छ कि नेकपाले त्यो निर्णय गर्न सक्ने साहस राख्छ भन्ने मलाई लाग्दैन।
जस्तै एउटा प्रश्न चाहिँ आम जनतामा अहिले र आशंका के आयो भने यो नेकपा पार्टीले नै आम जनताको धैर्यताको परीक्षण पो गर्दै थियो कि 7 नम्बरमा?
होइन, अहिले 2/3 बहुमतको सरकार प्राप्त भएपछि देखिएका विविध क्रियाकलापहरू, लोकतन्त्रमा सर्वोच्च पदमा बस्ने व्यक्तिको अधिकार विवेक अधिकार पनि हुनुहुन्न, संविधानले निर्धारित गर्नुपर्दछ, बढी अधिकार हुनु हुँदैन भन्ने हुँदा जस्तो राष्ट्रिय अनुसन्धानको, राजस्वको, यो गैर सरकारी संस्थाको अनुगमन गर्नेदेखि लिएर सम्पत्ति शुद्धिकरणका विषयहरू एउटा चाहिँ सद्दाम हुसेनको पाराले प्रधानमन्त्रीको मातहतमा ल्याउनु भनेको चाहिँ झन् विकेन्द्रीकरण गर्दै जाने कुराको विपरीत यस्ता कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरूदेखि लिएर अन्य यावत कुराहरू चाहिँ आइरहेको सन्दर्भमा चाहिँ हो नेपाली जनता कतिको चाहिँ लोकतन्त्रप्रति चाहिँ प्रतिबद्ध छन्, चनाखो छन्, सजग छन्। अनि खै पार्टीले राम्रो जतिसुकै नराम्रो गर्दा पनि के पार्टीकै भनेकै बमोजिम नै उनीहरूको अभिमत प्रकट हुन्छ त भन्ने किसिमको परीक्षण गरेको हो भन्ने कुराको अनुमानमा जुन गरिएको छ त्यो अनुमानलाई म चाहिँ त्यति असत्यको रूपमा मान्दिनँ अथवा आंशिक सत्य पनि हुनसक्छ भन्ने मेरो पनि अनुमान छ।
हो, राइट। म यही प्रश्न जस्तै रामेश्वरजी, बामदेव गौतम नै किन चाहियो संसदमा? तपाईँको पार्टीको त ठुल्ठुला नेता हुनुहुन्छ, केपी शर्मा ओली अहिले पार्टी अध्यक्ष हुनुहुन्छ, अर्का चाहिँ देशको चाहिँ चर्चित नेता, अन्तर्राष्ट्रिय स्तरमा स्थापित नेता प्रचण्ड हुनुहुन्छ, अनि बामदेव गौतम नै संसदमा किन चाहियो?
नेपाली जनता सबैभन्दा महान शक्ति हो। सानो सत्ता सम्पन्न त नेपाली जनता छन्। 2074 साल मक्सिरको निर्वाचनमा जब नेता बामदेव गौतमलाई निर्वाचनबाट सफलता हासिल भएन, यो अवधिका लागि थप प्रयास गर जनादेश हो। नेपाल कम्युनिस्ट पार्टी जनादेश पुरा गर्छ। यदि काठमाडौँका जनताले, काठमाडौँका कार्यकर्ताले रामवीर मानन्धरलाई राजीनामा गर्न लगाएको हो र नेपाल कम्युनिस्ट पार्टीले राजीनामा गर्न लगाएको हो र? राजीनामा त मान्य रामवीर मानन्धरले ल्याउनु भएको छ। राजीनामा फिर्ता गर्नुहोस् भनेर म सविनय तपाईँको टेलिभिजन मार्फत 3 पटक भन्न चाहन्छु, किनभने त्यहाँका जनताले चाहेका छैनन्, नेपाली जनताले चाहेका छैनन्। नेपालको लोकतान्त्रिक प्रणालीले आबद्ध निर्वाचन खोज्छ, तर यो उपनिर्वाचन अनुपयुक्त छ, प्रत्युत्पादक हुनेछ। रामवीर मानन्धरका लागि त उहाँले राजीनामै गर्नुहुन्छ।
तपाईँले यो कुरा भनिरहँदा तपाईँलाई म इक्जाम्पल एउटा तपाईँले इक्जाम्पल दिन्छु। रामवीर मानन्धरज्यूले पत्रकार सम्मेलन गरेर म चाहिँ बामदेव गौतमलाई चाहिँ संसदमा ल्याउनको लागि आफ्नो निर्वाचन क्षेत्र त्याग्न तयार छु भनेर भन्नुहुन्छ। अर्कोतिर चाहिँ हाम्रा नेता बामदेव गौतमज्यू स्टाटस लेख्नुहुन्छ, तपाईँको यो आसक्तिको लागि म धेरै धेरै धन्यवाद, तपाईँले म प्रति देखाउनु भएको मायालाई र यो विश्वासलाई म टुट्न दिने छैन र काठमाडौँ साथका जनताको भरोसालाई निरन्तरता दिनेछु। यो यतिकै आएको हो र?
म लोकतन्त्रमा प्रणालीलाई मान्छु। नेपाल कम्युनिस्ट पार्टीको यो निर्णय होइन। प्रदेश नम्बर 3 भित्रको निर्वाचन क्षेत्र 7 का जनताको निर्वाचन क्षेत्रकै जनताको यो भनाइ होइन, नेपाली जनताको यो भनाइ होइन, लोकतन्त्रवादीहरूको यो भनाइ होइन। यसो हुँदा यो निजी मामला हो।
दुई तिहाई बहुमत हुँदा जे गर्दा पनि हुने रहेछ।
होइन, तपाईँले यो
अघि चाहिँ शोभाकरजीले भन्नुभयो जे गर्दा पनि हुने रहेछ भन्ने कुराको यो टेस्टिङ पनि हो र भन्ने।
शोभाकर मान्यज्यूको भनाइ अलग कुरा हो। उहाँ र म अलग पार्टीमा छौँ नि, उहाँको पार्टीका हिसाबले धर्म निर्वाह पनि गर्नु पर्यो। तर मेरो विचारमा सुशासनका लागि वाम सरकार हामीलाई चाहिएको, समृद्धिका लागि वाम सरकार हामीलाई चाहिएको। 6 महिनामा या 8 महिनाको बिचमा चकाचक सबै कुरा त गर्न सकिन्न। तर म तपाईँलाई भन्न चाहन्छु, नाकाबन्दी पछाडि आएको यो सरकारले विदेश सम्बन्ध सुदृढ बनाउने मात्रै होइन, आउँदा वर्षहरूमा आर्थिक निर्माणका लागि विभिन्न खालका जे सन्धि सम्झौता समझदारीहरू गर्यो, सन्धिहरू गर्यो, अथवा भनौँ हाम्रा तर्फबाट चीनसँग भएका समझदारीहरू, साथसाथै भारतसँग भएको सम्बन्ध सुधारकै कुरा अथवा अन्य देशहरूसँग सम्बन्ध सुधारको कुरालाई नेपालीले मात्र होइन संसारले उच्च प्रशंसा गरेको छ।
तपाईँले यो कुरा भनिरहँदा सरकारको उपस्थिति, रामेश्वरजी, तपाईँले भनिराख्नु भएको कुरामा मेरो चाहिँ दुई मत छैन।
म राजनेता बीपी कोइराला पछाडिको प्रभावकारी ढङ्गले
उहाँले परराष्ट्र सम्बन्ध राम्रो बनाउनु भएको छ, धेरै दीर्घकालीन कुराहरू गर्नु भएको छ, तर जनतालाई प्रत्यक्ष रूपमा सरकार भएका विषयवस्तुहरूमा सरकार चिप्लेका छन्।
तपाईँ सहमत होइन? तपाईँ सहमत होइन?
सरकार चाहिँ साँच्चीकै भन्ने हो भने केही शक्तिहरूको अगाडि चाहिँ आफूले समर्पित गरेको छ। इक्जाम्पल छ, तपाईँको सरकारले वा अहिलेको सरकारले भन्यो सिन्डिकेट हट्यो, सबै जनता चाहिँ ताली बगाएर सडकमा निस्किने अवस्था आइसकेको थियो। गृहमन्त्रीको वाहवाही भएको थियो, यातायात मन्त्रीको वाहवाही भएको थियो, प्रधानमन्त्रीको लागि चाहिँ हजारौँ शब्दहरू खर्चिए फेसबुकमा, तर जब दसैँको छेउ आइपुग्यो हामी, आज तिनै यातायात व्यवसायीसँग चाहिँ सरकार चाहिँ गोडा टेकेका छन् र तिनै हिजो तोडिएको सिन्डिकेटको अगाडि चाहिँ 10% चाहिँ भाडा वृद्धि गराएर तिनीहरूलाई चाहिँ एकाउन्ट खुल्ला गरेर चलाउन दिएको छ। जनताले सरकारको उपस्थिति महसुस गर्न सकेका छैन नि।
तपाईँले सोधेको प्रश्नमा म केही राख्न चाहन्छु। यो बिचमा भाउ बढेको छ तेलको पनि, र हामीले सुनिर्णय हुने खालको स्वचालित मूल्य प्रणालीमा हामीले लग्यौँ, त्यो वैज्ञानिक छ। यो कुरा तपाईँ मान्नुहुन्छ?
ठिक छ, त्यसमा जनताले
तपाईँ सिन्डिकेटका सन्दर्भमा त्यसका केही अंशहरू छन्। मैले भने नि यो सरकार आएको 6-8 महिना मात्रै भयो, जादुको छडी हुँदैन, तर रूपान्तरण सुरु भएको छ, अर्थतन्त्र स्थायित्वतर्फ अगाडि बढिरहेको छ। यो सरकारले गर्नै पर्ने एउटा काम नसकेको त्यो के हो भने आम जनताले बिमा जनतालाई बुझाउन हामीले सकेनौँ, ज्येष्ठ नागरिकका सुविधाका बारेमा गरेको व्यवस्था, बजेटको व्यवस्था बुझाउन सकेनौँ। तर रु 1 देखि 500 रुपियाँसम्म ज्येष्ठ नागरिक भत्ता एउटा थपिदिनु पर्थ्यो, त्यो हामीले चुक्यौँ। म तपाईँको टेलिभिजन मार्फत म क्षमा भन्न चाहन्छु, किनभने घोषणापत्रमा राखेर म पनि भोट माग्न गएको थिएँ। तर हामीले बिमाको प्रणाली, स्वास्थ्य परीक्षण गर्ने प्रणाली जे भोलि सात तत्त्वमा धेरै ठुलो प्रभाव पार्ने कुरा थियो, त्यो कुरा यो सरकारका तर्फबाट हामीले जनतालाई बुझाउन सकेका छैनौँ।
त्यही त तपाईँले यो कुरा गरिरहँदा म यो पछि जय सभाकर
तपाईँ सिन्डिकेटलाई के भन्नुहुन्छ? सिन्डिकेट तोडिएको कुरा हो कि होइन?
प्रधानमन्त्री नेताहरू भेट्न जानुहुन्छ र राजपाका नेताको अगाडि चाहिँ प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मलाई यो देशको मेकानिजमहरूले त टेर्दै टेर्दैन, गुनासो पोख्नुहुन्छ। प्रधानमन्त्रीज्यूले त्यस्तो कुरा गर्ने हो र भने
गुनासै भयो या भएन,
पत्र पत्रिकामा त आयो यो विषयवस्तुहरूलाई त हामीले विश्वास गर्नु पर्यो।
कहिलेकाहीँ के हुन्छ भने वार्ता गर्दा, कहिलेकाहीँ वार्ता गर्दा कूटनीतिक क्षमताको प्रयोग गर्दा सायद औपचारिक अनौपचारिक केही प्रतिकूलताहरूका बारेमा पनि कुरा भयो होला। म कल्पना गरिरहेको छु 7 सालको क्रान्ति पछाडि पुरानै थोत्रै ब्युरोक्रेसी त्यतिखेरको सरकारले तानेर लिएर जानु पर्यो, घिच्याएर लिएर जानु पर्यो। 15 पछाडिको ब्युरोक्रेसीले सघाएन, राजनेता बीपी कोइरालाहरूका अभियानहरू पुरा हुन पाएनन्। तर भूमि सुधार, वीरता सम्बन्धी राजा रजौटाहरू उन्मूलन गर्ने प्रयोगहरू साथसाथै म 21 सालकै भूमि सुधारका बारेमा भन्दा महेन्द्रले गरेको एउटा प्रयोग ठिकै प्रयोग थियो, तर त्यो के का लागि थियो यसको विवेचना गर्न जरुरी छ। अहिले हामीले गुठी ऐन ल्याउनु पर्नेछ। म संविधान सभाको सदस्य थिएँ, धारा 290 मा त्यही कुरा लेख्यौँ। आजसम्म हामीले गुठी ऐन ल्याउनु पाएका छैनौँ।
तपाईँले सरकारको बचाउ गरिरहँदा
यसका लागि यो सरकार होइन, यो सरकार आएको कति महिना भयो भनेर पनि त मैले त भनिरहनु पर्दैन। हामी कामलाई अगाडि बढाइरहेका छौँ।
सरकारको उपस्थिति सडकमा हुनुपर्छ कि पर्दैन? मलाई तपाईँ एउटा आम सांसद पनि हुनुहुन्छ प्रदेशको, सरकारको उपस्थिति सडकमा हुनुपर्छ कि पर्दैन? सरकार छ भन्ने कुराको
सरकार छ भन्ने यो सरकार पूर्ण छैन, नपुगेहरू छन्, तर सकारात्मक दिशातर्फ गएको छ। अर्थतन्त्रका धेरै मानकहरूले यो सरकार सकारात्मक कोणतर्फ अगाडि बढेको र सिन्डिकेट लगायत धेरै महत्त्वपूर्ण कामहरू छिम्मल्दै अगाडि बढेको छ।
ओके। शोभाकरजी बताइदिनुहोस् त्यसो भए, जुन प्रकारले सरकारका गतिविधिहरू अगाडि बढेको छ, कहिले चाहिँ डोल्पाको निर्वाचनको कुरामा टेस्टिङ गर्ने, कहिले काठमाडौँ 7 को निर्वाचनमा टेस्टिङ गर्ने, भोलिका दिनमा चाहिँ अब चाहिँ उहाँकै पार्टीका चाहिँ अर्का नेता चाहिँ रघुवीर महासेठले म चाहिँ के अरे बामदेव गौतमको लागि चाहिँ धनुषाको एउटा क्षेत्र त्याग्न तयार छु भनिरहँदा अब भोलिको दिनमा चाहिँ मधेसमा पनि टेस्टिङको लागि चाहिँ यो विषयवस्तु जान सक्ला नि?
होइन, त्यस्तो किसिमको कुराहरू प्रारम्भदेखि नै भएको हुनाले यस्तो किसिमको कुराहरू गइराखेको छ। र के छ भने सरकारको पर्फर्मेन्सको कुरामा मलाई व्यक्तिगत रूपमा के लागेको थियो भने सरकारलाई केही समय काम गर्न दिनुपर्दछ, राम्रो कामको समर्थन पनि गर्नुपर्छ भन्ने सकारात्मक सोच भएको व्यक्ति हुँ म। त्यस कारणले तर सरकारले नै आफूले गरेको उपलब्धिलाई जब प्रकाशित गर्यो रङ्गीन कागजमा, त्यो प्रकाशित गरेको तथ्याङ्कहरू तपाईँहरूले पक्कै पनि हेर्नुभएकै हुनुपर्छ, हेर्नुभएकै छ। त्यसमा देखियो भने स्वाभाविक रूपमा भइरहेका क्रियाकलापहरू, अगाडिदेखि पुरा भएका कामहरू पनि आफूले मात्रै गरेको भन्ने कुरा ठिकै छ। अतिरञ्जनाको विषयमा मैले यति गरेँ भनेर जस लिनको लागि गरिने कुरालाई पनि म त्यस्तो धेरै अन्यथा ठान्दिनँ। तर यति सङ्ख्यामा गाई भैँसीहरू कृत्रिम गर्भाधान गरिनु पनि यो सरकारको महत्त्वपूर्ण उपलब्धि हो भन्ने खालका कुराहरू दिएर बुँदाहरू बढेको कुराहरू त्यसमा छ। त्यस कारणले सरकारले अपेक्षाकृत रूपमा ठिक छ, सरकारको अहिले सरकार जाने कुरा पनि छैन, सरकार जानुपर्छ भन्ने कुरा पनि होइन। सरकारलाई केही समय अझ म त भन्छु पुरा अवधि नै काम गर्न दिनुपर्छ, त्यो जनादेश पनि छ। तर सरकारले पनि जनादेश प्राप्त छ भन्दैमा जथाभावी जे मन लाग्यो त्यसमा तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो, व्यवहारिक रूपमा सिन्डिकेट अर्कै व्यक्तिलाई दिनु थियो, त्यो व्यक्तिलाई दिइयो। सुन प्रकरणमा चाहिँ ठुला माछा समातिने कुराहरू कता हराए त्यो सबैलाई थाहा भएको विषय हो। त्यस कारणले चाहिँ सब अहिले मान्छेले भ्रममा, शब्दमा, आश्वासनमा भन्दा पनि काम के भइरहेको छ त्यसतर्फ घोत्लिएर अहिले सूक्ष्म रूपमा जनताले हेरिरहेको अवस्था छ। त्यस कारणले सरकारको क्रियाकलाप, सरकारको काम कारवाही एकाङ्ग सरकार प्रधानमन्त्री सम्माननीय केपी ओलीजीले पार्टीको मिटिङमा भन्नुहुन्छ सरकारको प्रतिरक्षा गर्नु पर्यो, तपाईँहरू सरकारलाई आक्रमण हुँदा अरिगानले जस्तो झम्टिनु पर्यो एकजुट भएर भन्ने शब्दहरू के प्रधानमन्त्री ठिक छ एउटा राजनीतिक दलको नेता हो, उहाँ राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, प्रधानमन्त्री भइसकेपछि सम्माननीय केपी ओली त हाम्रो पनि प्रधानमन्त्री हो नि, 3 करोड नेपालीको प्रधानमन्त्री हो नि। त्यस कारणले अरिङ्गाल जस्तै अर्काका विरुद्ध, विपक्षीका विरुद्ध उत्रिनुपर्छ र सरकारको प्रतिरक्षा गर्नुपर्दछ भन्ने जुन अभिव्यक्ति छन् ती अभिव्यक्तिहरू उहाँको पर्फर्मेन्सलाई देखाइरहेको छैन र त्यस कारणले म भनिरहेको छैन कि यो समय पर्याप्त छ, उहाँले यसमा चमत्कार गर्नुपर्थ्यो, रातोरात धेरै विकास हुन सक्दथ्यो, महत्त्वाकाङ्क्षा बढी छन्, आकाङ्क्षाहरू बढी छन्, तर साधन स्रोतको कमी छ, त्यो सीमितता म बुझ्दछु, म हाइपोथेटिकल त्यस्तो गर्ने व्यक्ति पनि होइन। त्यसका आधारमा पनि तर सरकारले जुन सहिष्णुतापूर्वक, जस्तै तपाईँले भन्नुभयो नि एउटा प्रेस तपाईँ जस्तै पत्रकारलाई प्रश्न सोधेको आधारमा कार्यक्रमै रद्द गरिदिने, यदि यो सरकारी सञ्चार माध्यम भइदिएको भए मानिस उहाँ अहिले सत्ता पक्षसँग सम्बन्धित हुनुहुन्छ, उहाँलाई एउटा प्रश्न सोधिदिनु भयो, प्रश्न सोध्ने अधिकार तपाईँसँग सुरक्षित हुनुहुन्छ, उत्तर त्यसले दिने कुरा हो, त्यसका आधारमा प्रोग्रामै क्यान्सल गरिदिने, त्यो त्यही हो प्रेस स्वतन्त्रता। अहिले आएको ऐनमा पनि प्रेस स्वतन्त्रताको विषयमा केही धेरै दबाब भएको कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि संशोधन गर्न बाध्य हुनु पर्यो। त्यस्ता कुराहरूलाई स्वीकार गर्दै जानुपर्दछ र काम हुन नसकेका कुराहरूलाई चाहिँ नि स्वीकार गर्दै जानुपर्छ, राम्रो काम गर्नुपर्दछ। जस्तो मैले भने नि सिन्डिकेट र सुन तस्करको कुरादेखि लिएर अनाथ, यही निर्मला, हेर्नुहोस् त, निर्मला पन्तको हत्याको विषयमा के भइरहेको, यो के गरिरहेको? एउटा बलात्कार गरेर हत्या गरेको अभियुक्तलाई पत्ता लगाउन 12 वर्ष पनि लाग्न सक्दछ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले अमेरिकाबाट भन्नुको आशय के हो? कति दर्दनाक हो, कस्तो अवस्था हो यो। राज्य संयन्त्रले त्यो सबै कुरा चाहिँ पुलिसको चाहिँ यो प्रमाण नष्ट गरेको कुरालाई अगाडि ल्याउन सक्दैन। प्रश्न थाहा भएको कुरा, ओपन सेक्रेट छ त्यो कसले गरेको हो भन्ने कुरा, यसलाई ल्याउनु पर्दैन, यो कुरा अगाडि आउनु पर्दैन। यस्ता कुराहरूमा किन उदासीन छ सरकार? गृह प्रशासन के गरेर बसेको छ, के हेरेर बसेको छ? गृहमन्त्रीजीको अभिव्यक्ति छ, बलात्कार त पुँजीवादले ल्यायो। वाह, कस्तो दर्शन छ, कस्तो चाहिन्छ। हालाकि उहाँ मेरो स्कुलको सहपाठी हुनुहुन्छ, अभिन्न मित्र हुनुहुन्छ गृहमन्त्रीजी। बलात्कार पुँजीवादले ल्यायो कि दण्डहीनताको कारणले ल्यायो? निर्मला पन्तको बलात्कारपछिको हत्यापछि कति हत्या भइसकेको छ, हजारभन्दा बढी हत्या नागिसकेको अवस्था छ। एउटा पनि व्यक्ति चाहिँ कठघरामा आउन सकेको छैन, कानुनी कठघरामा। यो जस्तो दण्डहीनता के हुनसक्छ? त्यो जुनसुकै पार्टीहरू जतिसुकै शक्तिशाली भए पनि एउटा, यदि म क्षमा चाहनु होला, म यो कुरा भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूको सुपुत्री निर्मला पन्त भइदिएको भए के हुन्थ्यो अवस्था? यसतर्फ नसोच्ने।
त्यही
सरकारको राजीनामा, सरकार घट्नुपर्छ, सरकार गिराउँछौँ भनेर त हामीले भनेको छैन नि, यो कुरा त गर्नु पर्यो नि।
सरकार जानुपर्ने एउटा बाटो, हिँडिरहेको छ अर्को बाटो। आम जनताको बुझाइ, सडकको आवाज चाहिँ यो हो। सरकारको उपस्थिति आम जनताले प्रत्यक्ष रूपमा गर्न पाउनु पर्दछ। मेरो सरकार, मेरो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, म रातिको 12 बजे निस्के पनि मेरो सुरक्षाको जिम्मा उहाँले लिनु भएको छ, म सकुशल घर आउन सक्छु भन्ने कुराको ग्यारेन्टी आम जनतालाई हुन सकेका छैन।
म तपाईँसँग तथ्यमा बोल्न चाहन्छु। केही दिन अगाडि गृह मन्त्रालयले प्रकाशित गर्यो, 95% दोषीहरू कारवाहीको दायरामा आएका छन्, 5% बाँकी छ। कतै कतै समय लाग्न सक्दछ भन्ने सन्दर्भ सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको सवाल हो। त्यो विषयलाई जस्ताको तस्तै भन्न चाहन्छु। दोस्रो कुरा पनि मान्यज्यूले प्रश्न उठाउनु भएको छ, सिन्डिकेटका बारेमा, प्रेसका बारेमा सबैभन्दा उदार सरकार यो सरकार हुनेछ। प्रदेशमा पनि हामीले भर्खरै एउटा विधेयक ल्याएका छौँ। विधेयक आउँदा छलफलका लागि आएका बुँदाहरू, विधेयकको उत्पत्तिमा भएका विषयहरू अन्तिम गर्दा विधेयक जब कानुन बन्छ त्यो बेलासम्म के कुन रूप दिइन्छ भन्ने कुरा हेर्न पर्ने कुरा होइन र यसका लागि लोकतान्त्रिक प्रणाली, यसका लागि प्रेस स्वतन्त्रताको मामिला हो। त्यसो भएको कारणले यो सरकार पूर्ण लोकतन्त्र ल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरू नै सबभन्दा धेरै मारिए, सबैभन्दा धेरै जेल गए, सबभन्दा लामो आन्दोलनमा सामेल भएका छन् र यो नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ अरूले ल्याएको लोकतन्त्र हेर्न यसो आएका मान्छेहरू होइनन्, सबभन्दा लामो जेल तिनै पुगेका छन्।
शङ्का त देखियो, शङ्का रामेश्वरजी शङ्का देखियो।
त्यसो भएको हुनाले हामी प्रणालीगत रूपले बहुदलीय प्रतिस्पर्धाको आधारमा हामी समाजवाद निर्माण गर्छौँ।
जनतालाई विकास निर्माण, शान्ति सुरक्षा आदि गर्नुको साटो अब कतै न कतै तपाईँले यसो अहिले त खुलस्त रूपमा भन्नुभएको छ, नेकपा पार्टीले चाहिँ बामदेव गौतम र रामवीर मानन्धरको प्रकरणमा चाहिँ सहभागी छैन भन्नुभएको छ, तर पार्टीको सङ्केत बिना यी दुईजना नेताहरूले आफैले चाहिँ मपाई गर्न पाउने र बोल्न पाउने ठाउँ देख्नुहुन्छ र भने?
विषय म तपाईँलाई जस्ताको तस्तै भन्न चाहन्छु, यो सरकार पूर्ण लोकतन्त्रतर्फ यो समाजलाई रूपान्तरण गर्ने र समाजवादतर्फ उन्मुख बनाउनेछ। यो संविधानमा त सबैले सही गरे हो नि। यो 72 सालको संविधानमा सबै राजनैतिक दलहरू सहमतिका साथ त्यो विषयमा आए। 92% भन्दा बढीले म सहितले सही गरे। हामी त्यो प्रणालीलाई पूर्ण गर्न चाहन्छौँ, संविधानको कार्यान्वयन गर्न चाहन्छौँ, शान्ति अदा गर्न चाहन्छौँ। त्यति मात्रै होइन, नेपालको शान्ति प्रक्रिया हेर्न संसार आउनुहोस् भनेर आह्वान गर्न सक्नुभयो हाम्रो राजनेता प्रधानमन्त्रीले। यसै गरी बुद्ध जन्मेको देश हो नेपाल, अन्तर्राष्ट्रिय बुद्ध सर्किट बनाऊ, कार्यक्रमसहित बनाऊ र मुलुक कसरी रूपान्तरण गर्ने समृद्धि मुख्य काम हो। यो सरकार त्यतातर्फ लक्षित छ। यद्यपि सरकारका कमजोरीहरू हुन्छन्। निर्मला हत्याकाण्ड, निर्मला बलात्कारका बारेमा तपाईँले जे प्रश्न गर्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ निर्मलाका पिता मातालाई यो मेरी छोरीको बलात्कार भएको ठानेर कारवाहीलाई टुङ्गोमा पुर्याउँछु भनेर भन्नुभएको छ। यो मुलुक निर्मलाको सन्दर्भ अब कोही निर्मला हुन नपरोस्, यसका लागि यो सरकार कृत सङ्कल्पित पनि छ र यसका परिणाम आउनुपर्छ। तपाईँको यही भनाइ होइन, परिणाम चाँडैभन्दा चाँडै लिएर आउनका लागि म यो तपाईँको टेलिभिजन मार्फत पनि पार्टीको तर्फबाट माग गर्न चाहन्छु। किनभने तर अपराधीहरूले कतिपय प्रमाणहरू नष्ट पनि गरेका हुन्छन्, साथसाथै आशंकाको घेरामा देखिएका जति ठुला मान्छेहरू हुन् ती कारवाहीमा पर्नेछन्। आखिर त्यो बाहेक अरू उपाय छ त?
ठिक हो। डाक्टर शोभाकर, सरकार कतै न कतै चाहिँ अलिकति चाहिँ बढी निरङ्कुशताको बाटोमा अगाडि बढेको कतिपय राजनीतिक विश्लेषकहरूको कतिपय आर्टिकल्सहरू यो विषयवस्तुहरूमा केन्द्रित हुन थालेको छ, पत्र पत्रिकाहरूको त्यस्तो सङ्केत देख्नु भएको छ तपाईँ?
होइन, मैले यो प्रारम्भमा नै मैले भने नि, जुन प्रेस स्वतन्त्रताको कुरादेखि लिएर जस्तो निर्देशित लोकतन्त्र तर्फ उन्मुख हुन लागेको हो भन्ने कुराको यथेष्ट प्रमाणहरू छन्। दर्जनौँ घटना परिघटनाहरूलाई उल्लेख गर्न सकिन्छ। त्यसले मैले यो प्रेस स्वतन्त्रता नै उदाहरण दिएको विषय हो। जस्तै सरकारको प्रधानमन्त्रीले पार्टीको बैठकमा पार्टीका कार्यकर्ताहरूलाई, एउटा पार्टीको कार्यकर्तालाई सरकारको प्रतिरक्षा गर है भन्नु, सरकारले गरेको काम, सरकारको विरुद्ध यस्ता आवाजहरू आएकोमा प्रतिरक्षा गर, अरिङ्गाल जस्तो आक्रमण गर भन्ने कुराहरूका सन्दर्भमा धेरै यस्ता घटनाहरू परिघटनाहरू छन्। सरकारले टेस्ट गरिरहेको अवस्था हुनसक्छ। त्यस कारणले यो घोषणापत्रमा लेखिएको जस्तै हुन त अहिले
यसको लङ टर्म र सर्ट टर्म चाहिँ इम्प्याक्ट के देख्नुहुन्छ? जस्तै जुन प्रकारले सरकार अहिले अगाडि बढेको छ वा बामदेव गौतम र रामवीर मानन्धरकै प्रकरण लगायतका प्रकरणलाई हेर्दा चाहिँ लोकतान्त्रिक पद्धतिमा यसको लङ टर्म र सर्ट टर्म इम्प्याक्ट के देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, पार्टीगत रूपमा मात्रै सोच्ने भइदिएको भए बामदेव गौतमजीको लागि रामवीर मानन्धरजीले प्रेस मार्फत दिएको राजीनामा स्वीकृत होस् भन्ने मेरो इच्छा हुन्थ्यो, पार्टीमा नेपाली काङ्ग्रेसलाई फाइदा हुन्थ्यो। तर राष्ट्रको लागि यो बेफाइदा हुन्छ, डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि यो फाइदाजनक हुँदैन।
जनअधिकार, जनताको अधिकारको लागि, मानव अधिकारको लागि यो फाइदाजनक हुँदैन। त्यस कारणले यो यदि हो पार्टीको निर्णय हो भने पनि उहाँले त भन्नुभएको छ पार्टीको निर्णय होइन भनेर, उहाँ पार्टीको मान्छे, उहाँको निर्णय होइन भनेपछि त मैले त त्यही कुरा विश्वास गर्नुपर्छ, पत्याउनुपर्छ।
पार्टीको बैठकमा प्रचण्डज्यूले चाहिँ उहाँले दिनुभएको राजीनामा पत्र भन्नुभएको थियो बैठकमा।
होइन, उहाँले सार्वजनिक उहाँ एउटा जिम्मेवार माननीय जस्तो व्यक्तिले, पार्टीको लामो समयसम्म काम गरेको व्यक्तिले त्यो भनिरहेको मेरो अगाडि भनेपछि त म त उहाँको कुरामा विश्वास गर्छु नि। त्यस कारणले र यो टेस्ट गर्न, तर यो यति चर्चा परिचर्चा आइसकेपछि मलाई पनि के लाग्छ भने नेकपासँग रामवीर मानन्धरको राजीनामा स्वीकृत गराएर काठमाडौँ 7मा बामदेव गौतमलाई उपनिर्वाचनमा उम्मेदवार बनाउन सक्ने साहस नेकपाले राख्न सक्छ भन्ने मलाई पनि लाग्दैन। यति प्रतिक्रिया छ।
प्रचण्डज्यू भन्नुहुन्छ हार्ने अवस्था आएमा त्यहाँ निर्वाचन हुँदै हुँदैन।
होइन, प्रचण्डजीले हिजो भन्नुभएको छ हार्ने गरी चुनाव लडिँदैन। प्रचण्डजीलाई विनम्रतापूर्वक आदरणीय प्रचण्डजीलाई म प्रश्न गर्न चाहन्छु, हार्ने र जित्ने त मत गरिसकेपछि हो। त्यस कारणले कस्तो चुनाव गराउन खोज्नु भएको हो? चुनावमा के धाँधली गरेर पहिल्यै भोट चाहिँ कब्जा गरेर खसाउने चुनाव गर्न खोज्नु भएको हो? यो लोकतन्त्रको उपहास हो कि होइन? जनअधिकारको उपहास हो कि होइन? लोकतन्त्र मान्ने भनेर संविधान अनुसार आउने अनि संविधानलाई चाहिँ मै संविधान दुई तिहाईको दम्भका कारणले मै संविधान हुँ, मै नियम हुँ, मै कानुन हुँ, मैले जे गरे पनि हुन्छ भने हो, दुई तिहाई छ, गर्न सक्नुहोस् न संविधान संशोधन, प्रावधान छ संविधान संशोधन गर्न सक्ने, दुई तिहाई बहुमतले संसदबाट संविधान संशोधन हुन सक्दछ, बामदेव गौतमलाई त्यसै संसदमा ल्याउन सक्ने संविधान बनाउन सक्नुहोस् न, त्यो ताकत छ भने, त्यो साहस छ भने, त्यो हिम्मत छ भने। त्यस कारणले हार्ने गरी चुनाव लडिँदैन भन्नुको अर्थको लोकतन्त्रको उपहास हो, जनताको अपमान हो, जनअधिकार विरुद्धको कुरा हो भन्ने कुरा विनम्रतापूर्वक म उहाँलाई अनुरोध गर्न चाहन्छु।
मलाई बताइदिनुहोस् रामेश्वरजी, अब यस्तो बवाल भइसकेपछि पनि पार्टीमा यो पुगेकै छ भन्ने कुरा प्रचण्डजीको भनाइबाट हामी बुझेछौँ, किनभने पार्टीको बैठकमा नै रामवीर मानन्धरजीले यो राजीनामा बुझाउनु भएको छ भनेर उहाँले जानकारी गराइरहनु हुँदा पार्टीले अबको यस्तो अवस्थामा पनि उहाँको राजीनामा स्वीकार गर्नुहुन्छ वा गर्नुहुन्न?
पहिलो कुरा त मैले तपाईँको टेलिभिजन मार्फत मान्य रामवीर मानन्धरलाई आग्रह गर्न चाहन्छु, तपाईँको राजीनामा फिर्ता गर्नुहोस्, फेरि पनि फिर्ता गर्नुहोस्, फेरि पनि फिर्ता गर्नुहोस्। र म पार्टीलाई भन्न चाहन्छु, माउरी जस्तो बन, हाम्रो पार्टी अध्यक्षले भन्नुभएको, माउरी जस्तो बन्नु पर्दैन त, माउरी जस्तो बन्नु पर्दैन त।
पहिला अरिङ्गाल बन त्यसपछि माउरी बन भन्नुभयो हो।
साथसाथै अरिङ्गालको पनि प्रतीकमा के भनिन्छ भने आफ्नो विषयको सम्पादन गर्नको लागि जर्नेल जर्नेल जस्तै हुनु पर्यो, कर्नेल कर्नेल जस्तै हुनु पर्यो, बुझ्यो नि, कर्नेल कर्नेल जस्तै हुनु पर्यो।
अरिङ्गालले जस्तो आक्रमण गर भन्नुभएको हुन्छ नि त,
यो होइन, यो एउटा प्रतीक चिन्हको कुरा हो, प्रतीकको कुरा हो।
टोक गएर भन्नुभएको छ नि।
त्यसो भएको हुनाले माउरी जस्तै बन नि भनेको छ नि, म दोहोऱ्याउन चाहन्छु, माउरी जस्तै बन। साथसाथै गलत कुरा रहेछ भने निर्ममतापूर्वक खण्डन गर, जरुरी छैन। म अहिले सोध्न चाहन्छु, यति महँगो चुनाव
अन्तिममा छु, म अन्तिममा छु, तपाईँसँग धेरै समय लिन्न। सङ्घीय सरकारका मन्त्रीहरूले गरेका कामहरू चाहिँ तपाईँ एउटा प्रदेश सांसदको हैसियतले, आम जनताको हैसियतले सन्तुष्ट हुनुहुन्छ?
उपनिर्वाचन हुँदैन भन्ने कुरा प्रष्ट भन्नु पर्यो कि परेन? अरिङ्गाल जस्तो हो कि माउरी जस्तो, दुधको दुध पानीको पानी भन भन्ने कुरा पार्टी अध्यक्षले आफ्नो पङ्क्तिलाई भन्नु पर्दैन? तपाईँको प्रश्न के हो?
अबको पनि अवस्थामा अहिले जुन प्रकारले सङ्घीय सरकारका मन्त्रीहरूले काम कारवाहीहरू गरेका छन्, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ ठिक लागेको छ?
मन्त्री त तीन तहमा छन्, स्थानीय तहमा पनि छन्, प्रदेश तहमा पनि छन् र सङ्घमा पनि छन्। तीनवटै सरकारले नयाँ प्रयोग छ। स्थानीय तह त हिजो पनि केही अनुभव थियो, केन्द्रको नि हिजोमा अनुभव थियो, प्रदेशमा न कानुन छ न अनुभव छ। यो कुरा त तपाईँ मान्नुहुन्छ हो। यसैले गर्दा हामी एक प्रकारको सङ्क्रमणकालमा पनि रह्यौँ। त्यो सङ्क्रमणकाल नेपाल कम्युनिस्ट पार्टीका लागि मात्रै होइन, हाम्रो सिँगै देशको लागि छ। यसलाई चाँडै सक्नुपर्छ। प्रष्ट दृष्टिकोणका साथ समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न अगाडि बढ्नुपर्छ।
अब शब्दमा होइन, शब्द चित्रमा होइन, व्यवहारमा चाहिँ मान्छेले खोजेका छन् समृद्धिको विषयवस्तु चाहिँ।
यसका लागि मन्त्रीले, यसका लागि सरकारले गरेको भूमिकाका बारेमा 6 महिना या 8 महिनाको बिचमा होइन, तपाईँले 2 वर्ष पछाडि डाक्टर साहब र मलाई नै बोलाउनुहोस्, औँला भाँचेर यी कामहरू सम्पन्न गरियो हो कि होइन भनेर टुङ्गेलमा सोध्न चाहन्छु।
माफ गर्नुहोला, दसैँको बिचमा पनि हामी चाहिँ अलिकति चाहिँ चर्को कुरा गऱ्यौँ।
तर तपाईँ दुवैजनालाई समयको लागि धन्यवाद।
दसैँ, तिहार, नेपाल सम्बत 1139, ईद, छठ र सिँगै सबै चाडहरूको म शुभकामना, जय नेपाल भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।